यतातिर हाम्रो टिमले कसो के गर्नुपर्ने थाहा छ नि, हाम्रो धरानबाट आएको टिमले विशेष गरी
एकदम मनपर्छ। म चाहिँ नानी बोकेर होइन भोट दिन जान्छु भनेर भनिरहेको छु है।
भनिराख्नु भएको।
धेरै भाषण त गर्नु पर्दैन होला।
जाँदछौँ। यिनीहरू त हाम्रो यसपालि 100%, 100% भन्छ नेपालीमा भन्छु, 100% उहाँलाई पक्का जित्ने हो।
हो हजुर।
जुनसुकै नेता आए पनि केही गरेको छैन है, यो फकाउने मात्रै काम हो।
त्यसो भएको कारणले गरिब दुखीको सरकार, किसानको सरकार, गरी खानेको सरकार हैन, हामीले यदि चाहेको हो भने चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालिदिनु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बराहक्षेत्र नगरपालिकाको यो बाङ्गे भन्ने ठाउँमा यति बेला आइपुगेका छौँ भनेदेखि श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष र क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ उहाँको उम्मेदवार पनि रहेको छ। यति बेला घर दैलोमा यति बेला आइसक्नु भएको छ। ल साथीहरू, यति बेला आज कपाल काटेर चिटिक्क पनि हुनुभएको छ।
यहाँ हाम्रो टोइलेट छ,
सबैजना यति बेला धरानबाट र बराह क्षेत्रबाट पनि यति बेला सबैजना भेला हुने काम अथवा यो बाङ्गे बजारमा आउने काम भइरहेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। बाट यति बेला उत्रिने काम भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है मनिष सर, के होला यहाँ माहौल कस्तो बन्ला?
जय माटो। एकदमै आज हामी बाङ्गेमा छौँ है। अब बाङ्गेमा हामी घर दैलो कार्यक्रम गर्नेछौँ अनि त्यसपछि हामी दमकतिर जानेछौँ।
दमकतिर जानेछौँ है। कति बजेतिर यहाँदेखि दमक जाने कुरा छ?
त्यसले गर्दाखेरि लगभग अब 1-1.5 घन्टा यहाँ गरिन्छ, त्यसपछि हामी उतातिर जान्छौँ।
दमक जान्छौँ है, उहाँको भनाइ त्यो छ।
हजुर हजुर।
लगभग 10 बज्न आँटिहाल्यो है, 1 बजे उहाँ पुग्ने हो।
अब आँटिहाल्यो। अब यहाँ त्यस्तै अवस्था देखिएको छ। यहाँ माहौल अब राम्रै छ भनौँ न।
राम्रै छ।
बाङ्गेमा स्थानीयवासीहरू सबैजना सकारात्मक जय माटो भन्दै हुनुहुन्छ है। हो, एकदम सही हो।
हस् हस् हस्। यति बेला हामी देख्न सक्छौँ घर दैलोमा यति बेला उहाँ जुटिसक्नु भएको छ र यहाँको स्थानीयहरू
चुनाव चिन्ह माटोमा।
जय माटो,
जय ल हस्, यतातिर हाम्रो टिमले कसो के गर्नुपर्ने थाहा छ नि, हाम्रो धरानबाट आएको टिमले विशेष गरी है त। नमस्ते, सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो ल, धन्यवाद, नमस्ते। पर्चा छैन मेरो हातमा, पर्चा छैन, मैले होइन, मैले बाँड्छु नि सुरुमा।
चुनाव चिन्ह माटो माटो रहेको छ।
ल अलिकति मलाई दिनुपर्छ होला। चुनाव चिन्ह माटो यो छ है हजुर, ल यस्तो छ है चुनाव चिन्ह। ल यो हस् धन्यवाद, नमस्ते। ल ल हस् धन्यवाद। अलि हतार भएर हजुर है, राम्रो बोल्न भ्याइएन है।
चेली जय माटो
जय माटो हाम्रो चाहिँ होइन श्रम संस्कृति जय माटोलाई जिताउनुपर्छ, धेरैभन्दा धेरै भोट दिएर
धेरैभन्दा धेरै भोट दिनु
हो हो।
हाम्रो पनि जिताउनुपर्छ है।
पर्यो, जिताउनु पर्यो हाम्रो दाइ भाइलाई।
किन यति धेरै उत्साहित भइराख्नु भएको छ तपाईँ यो?
किनभने उहाँको चाहिँ होइन भिजन मलाई एकदम राम्रो लाग्छ।
हजुर
अनि त्यही कारणले गरेर चाहिँ मैले चाहिँ अब मन परेको जस्तो अब बोली अनुसार बोली त कडाइ छ उहाँको होइन, तर पनि एकदम काम चाहिँ गरिराख्नु भएछ नि त,
हाम्रो किराँती हुनाले मन परेको हो, हाम्रो हर्क साम्पाङलाई मन परेको हुनाले भोट जिताउनै पर्छ यसपालि चाहिँ
है
त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ नानी बोकेर होइन भोट दिन जान्छु भनेर भनिरहेको छु है।
जिताउनै पर्छ। अब जे जस्तो भए पनि
भनिराख्नु भएको छ।
त्यसरी नै
अब हाम्रो किराँतीमै यसपालि चाहिँ जिताउनै पर्छ।
किराँती भन्दा पनि होइन एकदम भिजन चाहिँ राम्रो छ उहाँको, राम्रो काम गरिराख्नु भएछ,
किराँती राईमा राम्रो हुनुहुन्छ, राम्रो काम गर्ने।
हजुर,
त्यही कारणले चाहिँ हामी चाहिँ उहाँलाई धेरैभन्दा धेरै भोट दिउँ भन्दैछौँ। हाम्रो घरबाट चाहिँ
हिजो धरानमा मात्रै सीमित हुनुहुन्थ्यो, अब भने बराह क्षेत्र यो ठाउँमा पनि उहाँ आउनुहुने भयो नि त।
बराहक्षेत्र उहाँ हजुर
अब धरानमा त विकास त गर्नु भएको छ कि छैन?
विकास गरिराख्नु भएको छ।
है।
अब चाहिँ यता पनि होइन, जस धरानदेखिको बाटोहरू पनि राम्रो होस् भन्ने हाम्रो चाहिँ इच्छा छ होइन।
ओ इच्छा छ
त्यही भएर धेरैभन्दा धेरै भोट दिउँ सबैजनाले भन्न चाहन्छु म चाहिँ है।
अब हामीहरू पनि अलिक सरसफाइमा बस्नु पाउँछौँ कि
ल
है।
हाम्रो पनि यस्तो छ हाम्रो बाटोको हालत,
भनेर आशा सहित ल
हर्क साम्पाङप्रति त्यति विश्वास छ हजुरको?
हेरिदिनुहोस्। हजुर, त्यही आश छ हामीहरूलाई।
आश छ, त्यस आश खेर जाँदैन भन्ने। अब पहिला जति पनि होइन अब नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले अब यस्तो गर्नु भएन होइन।
हजुर।
अनि अहिले चाहिँ अब हाम्रो नयाँबाट केही जाओस् भनेरले चाहिँ गरेर हामीले चाहिँ भोट सबैले दिउँ भनेर चाहिँ यहाँ
उहाँले काम गरेर प्रमाण पेस गरिसकेपछि फेरि अब म अझ धेरै काम गर्छु भनेर जान खोज्दै हुनुहुन्छ होइन?
फेरि दिउँ, त्यही भएर नयाँ हजुर।
त्यसको लागि हामीले जिताउनुपर्छ।
ल।
कतातिर हो मत?
यसपालि हाम्रो हर्क साम्पाङलाई नै दिनु पर्यो नि एकदम।
माटोमै हो? किन यसपालि माटोलाई दिन खोजिराख्नु भएको छ?
होइन, यस्तो अब हर्क साम्पाङज्यूले चाहिँ धरानको लागि एकदम राम्रो। अब पानी खान नपाउँदाखेरि नम्बर एकमा म के भन्छु भने पानी खुवाउनु भयो उहाँले।
ओहो हो, हजुर,
त्यसको साथमा श्रम संस्कृति पार्कहरू यसो बनाउनु भयो, अब साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्रीहरू बनाउनु भयो।
बनाउनु भयो। हजुर हजुर
यही काममा मनपर्छ हामीलाई उहाँको।
हजुर हजुर। त्यसले गर्दाखेरि अब उहाँलाई फेरि माथि पठाउनु पर्छ, जिताउनु पर्छ।
माथि पठाउनु पर्यो उहाँलाई, प्रधानमन्त्री बनाउनु पर्यो अब अत्याधिक मतले जिताएर।
हजुर हस् हस्।
यति हो।
हजुरको नाम?
ल ल, मेरो कृष्ण राई।
हस्, धेरै धेरै धन्यवाद है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बराहक्षेत्र नगरपालिकाको यो बाङ्गे भन्ने ठाउँमा छौँ साथीहरू। यति बेला हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले चाहिँ नै घर दैलो कार्यक्रममा यहाँ आइपुग्नु भएको छ।
के हुन्छ भने नि ती लगाइदिन्छ क्या सबैले, अनि रातभरि घोट्दा घोट्दा चुनाव हुनुभन्दा पहिला यहाँ घाउ होला जस्तो भइसक्यो। नरिसाउनु ल, नलाउने चाहिँ होइन है मैले। ल चुनाव चिन्ह माटो ल है, नरिसाउनु ल, अलिक अक्कडे खालको छु। ल
ल मेरो भाइ, ल हामी लाग्यौँ।
ल नमस्कार। ल यसो खोइ कता गयो
अहिले दुईटा बजी मेन चोकमा गर्ने, अनि त्यहाँदेखि कानुन राम्रै हुन्छ कि। बुहारी भोट लिस्ट बनाएको छ नि, किन नबनाएको? अब उमा बनाउनु भोट लिस्ट भन्नु छैन।
यति बेला बाङ्गेमा यति बेला हामी छौँ।
मैले चाहिँ अस्ति तपाईँले टिका लगाइदिनु भएको चक्रीमा, तपाईँले लगाइदिनुको अबिर कहिले कालो हुँदैन।
हजुर हजुर हजुर,
तपाईँको मनको कुरा र मेरो मनको कुरा मिलेको छ।
चुनाव चिन्ह माटो है त। मैले यति मात्रै भने, धेरै भाषण त गर्नु पर्दैन होला, भाषण पनि होइन
जाँदछु। यिनीहरू त हाम्रो केटाहरू हो नि त, हाम्रो केटाहरू सबै सबै साथ दिएको तपाईँलाई।
तपाईँलाई ल ल तपाईँहरूको लागि है मैले यो ल जित तपाईँहरूको हुनुपर्छ सुरुमा, अनि पछि मेरो हुन्छ, अनि म टिको अबिर लाउन आउँछु ल।
ल ल ल ल ल ल ल ल ल हुन्छ हुन्छ, ल ल ल ल हर्कजी ल।
एक एक माना ठिक एक एक माना त्यतिखेर चाहिँ ठिक बनाइराख्नु ल।
के छ त यसपालि, के विचार हुँदैछ त हजुर?
यसपालि चुनाव त ठुलो गौरवमय छ, हर्ष उल्लास छ।
हजुर
यस्तो नेता भेटेको छौँ हामी।
हजुर। भनेपछि यसपालि माटोमा दिने अथवा उहाँलाई जिताउने हो यसपालि?
यसपालि 100% 100% भन्छ नेपालीमा भन्छु, 100% उहाँलाई पक्का जित्ने हो, उहाँलाई दिने हो।
हो हजुर हजुर। होइन, भन्न त सबैले भन्छन्, भोलि फेरि छाप चाहिँ बस्ला कि नबस्ला भन्ने टेन्सन छ क्या।
म त हुँदैन हुँदैन होइन, हाम्रोदेखि 100% पक्का बस्छ। हामी चाहिँ हर्क साम्पाङले हामीलाई अबिर जात्रा अस्ति गर्नुभएको थियो, त्यो अबिर जात्रा हाम्रो कालो हुने छैन।
ए छैन।
उहाँको मनको कुरा र हाम्रो मनको कुरा मिलेको छ, मिलेको छ, बाचा बन्धन मिलेको छ।
ए ए
यो लोकतन्त्र गणतन्त्रमा आजसम्म कोही आएको थिएन, बल्ल अहिले भुइँ फुटाउनु भयो।
ओहो, खुसी लाग्छ।
खुसी लाग्छ, तपाईँहरू आउनुभयो, धन्यवाद छ, खुसी छ। हाम्रो पार्टीलाई सदाको लागि यो सदाले यस्तै राख्नुपर्छ है।
हस् हस्, धेरै धेरै धन्यवाद है त।
हुन्छ, धन्यवाद।
हस्। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बाङ्गे भन्ने ठाउँमा छौँ, बाङ्गे बजारमा छौँ।
तपाईँहरूले सुन्नु पनि भएको होला यो बराह क्षेत्रको चाहिँ नि बाङ्गे बजार। ल यति बेला ल यो बाङ्गे बजारमा चाहिँ यति बेला घर दैलोमा आउनुहुन्छ।
चुनाव चिन्ह माटो हजुर, माटो
भयो। ए ढिलो गर्छ। फोटो खिचिदिनु अरे।
युवालाई दिएँ मैले। तपाईँले टिका लाउनुहुन्छ कि हुन्न?
लाउँदिनँ हामी।
ल तपाईँहरू लाउनुहुन्न।
ए हुँदैन हुँदैन। फोटो खिच्ने एउटा फोटो खिच्ने।
चुनाव चिन्ह माटो पछि।
गाउँबाट पनि आउनु पर्यो, हेर्नु पनि पर्यो क्या, धराने मात्रै हेरेर पनि हुँदैन होइन, गाउँमा पनि हेर्नुपर्छ।
हो हो त, म मेरो कार्यक्षेत्र हुनु पर्यो नि, मेरो गराउनु पर्छ, हामीले काम गराउनै पर्छ।
अब हेर्नु थाहा भइहाल्छ, पछि थाहा भइहाल्छ नि। अहिले चाहिँ आएपछि फरक्क फेरि यता गरिदिनु भन्दा सकिँदैन।
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
हाम्रो भोटको अर्थै भएन, सबैजना त्यस्तै
काम गरेर देखाएर आउनुभएको मान्छे होइन, अरूले भन्दा पनि काम गरेर देखाएर आउनुभएको नि त उहाँले त, काम गरेर देखाएर आउनुभएको।
र उहाँ चाहिँ देखाउनु भयो, यता पनि देखाउनु पर्यो क्या काम।
यहाँ अब हाम्रो क्षेत्रबाट अहिले त थिएन नि त, अब हाम्रो क्षेत्रमा पठाऊँ न, हाम्रो क्षेत्रमा गर्नुहुन्छ उहाँले।
सबैलाई हेरिसके, यसपालि हेर्नुपर्छ नि त। ल होइन, यसपालि हेर्नुपर्छ।
अरूले गरेको पनि हेरौँ, उहाँले गरेको पनि हेरौँ।
हेर्नुपर्छ। तर
उहाँले त गरेर आउनुभएको, गरेर आउनुभएको,
आएर हामीलाई धेरै
उहाँले गरेर आउनुभएको, उहाँले गरेर आउनुभएको।
चिसो पानी दियो गऱ्यो होइन। टोइलेट जानेसम्म उनीहरूको चाहिँ मार्बल हालेको छ, हाम्रो त बाटो त्यत्र स्कुल हिँड्ने ठाउँका विद्यार्थीलाई कुनै सुविधा छ त्यहाँ? केही छैन। तर कुनै जुनसुकै नेता आए पनि केही गरेको छैन है, यो फकाउने मात्रै काम हो।
अब हामी पनि आउँछौँ नि, अब चिनिहाल्यो।
माटोमा ल। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो है त, यता यता हेर्नु, चुनाव चिन्ह माटो।
यता मोबाइल दिइहाल्नु न युवाहरूलाई।
लिनु न, लिनु। धन्यवाद, नमस्ते, नमस्कार। होइन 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 होइन, मेरो अहिले तपाईँले लगाइदिएपछि सबैले लगाइदिन्छ। फुर्काउँदा फुर्काउँदा राति निधार पिल्छेर।
ल यति बेला यो बाङ्गे चोकमा चाहिँ नि ढोल झ्याम्टा राखिएको रहेछ।
हेलो हेलो, पर पनि उता बोलाउनु न उहाँको साथीहरू। राजु दाजु यता पनि साथीहरू सबैजना आइदिउँ न, यता आइदिउँ सबैजना, यता आउने साथीहरू सबै आइदिउँ, रिक्वेस्ट गर्न चाहन्छु। त्यो बाटो अलिकति खाली गरेर चन्द्र दाजुले भन्नु न त्यहाँ हाम्रो अलिक।
यति बेला बाङ्गेवासीहरूको उपस्थिति यति बेला हामी यहाँ देख्दैछौँ।
के अरे हामी यहाँबाट एउटा भिडियो चला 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 चला, ल ल सबैजना है त, ल सबैजनालाई मैले सानो कुरा राख्न चाहेँ।
अब हामी यहाँ अहिले के अरे बराह क्षेत्रको यो
बाङ्गे बजार।
बाङ्गे बजारमा छौँ होइन। र यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु, नमस्कार छ मेरो। हामी प्रचार प्रसारमा छौँ अहिले घर दैलो, र तपाईँहरूको क्षेत्रबाट मैले उम्मेदवारी दिँदैछु। चुनाव चिन्ह यो माटो लिएर यसको सेन्टरमा छ है, चुनाव चिन्ह माटो चाहिँ यसको सेन्टरमा छ। अन्जुलीमा लिएको, दुईटा हातमा लिएको देशको माटो, त्यही हो हाम्रो चुनाव चिन्ह। चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म माथि काम गर्न पुग्ने थिएँ। अनि म जस्तो मान्छे काम गर्न पुग्यो भने यो देशमा केही थितिको शासन चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई, कि खोइ कुन त विचार गर्नु होला है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट लगाउनेछौँ भन्न चाहन्छु। लगाउँछौँ होला भन्ने विश्वास पनि मेरो छ। धेरै कुराहरू म राख्न चाहन्न, म को हुँ, के हो मेरो विचार भनेर थुप्रै अब सामाजिक सञ्जालैभरि हाम्रै मात्रै कुरा छ, त्यसले गर्दा धेरै कुरा म राख्न चाहन्न। तपाईँहरूको सेवा गर्नेछु, म देशको सेवा गर्नेछु। मलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हाम्रा चुनाव चिन्ह माटो धारक उम्मेदवारहरूलाई देशैभरिबाट तपाईँहरूले जिताउनु भयो भने है, यो देशमा थितिको शासन, विधिको शासन, न्यायको शासन होइन, एउटा गरिब दुखीको लागि पनि सरकार, किसानको लागि, मजदुरको लागि होइन, मध्यमवर्गीय व्यवसायीहरूको लागि सरकार हामी बनाउँछौँ। यतिखेर यो देशको सरकार भनेको ठुला ठाला एकदम धेरै तपाईँको चाहिँ अर्बपति खर्बपतिहरूको लागि मात्रै भएको जस्तो हामी देख्छौँ। त्यसो भएको कारणले गरिब दुखीको सरकार, किसानको सरकार, गरी खानेको सरकार होइन, हामीले यदि चाहेको हो भने चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालिदिनु होला, प्रत्यक्ष अप्रत्यक्ष दुईतिरै है। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, प्रत्यक्ष समानुपातिक दुईतिरै मेरो मतलब त्यो भन्न चाहन्छु। र यति हो मैले भन्नुपर्ने कुरा, केही छैन अरू धेरै ठुलो म राख्न चाहन्न। राख्नै पर्दा दिनभरि राख्न पनि सकिन्छ, तर नराखौँ है। चुनाव चिन्ह माटो देखाउनलाई मात्रै हामी आएको छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँका स्थानीय सबैजनालाई, विशेष गरी यातायात व्यवसायी होइन, मजदुर साथीहरू सबैजना यहाँ जो जति हुनुहुन्छ र अरू अन्य सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार छ, जय होस्।
ल दर्शक यति बेला अब कालो बजारतिर जाने भन्ने खालको कुरा पनि आइराखेको छ, हेरौँ कता हुन्छ।